मन्त्रीहरूलाई आइफोन दिने चर्चा गलत र कपोकल्पित भएको सञ्चार मन्त्री तिमिल सेनाको भनाई। ओली प्रचण्ड भेटलाई एमालेकै नेताहरूले अनावश्यक टीका टिप्पणी गरेका छन्, महेश बस्नेतको भनाई। बालेनले वारेस निवेदनमा देखाए शक्ति पृथकीकरणको प्रश्न, के दिए त जवाब, यस विषयमा महत्त्वपूर्ण जानकारी। भदौभित्र पहिलो महाधिवेशन गर्ने तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी, के रवि फेरि पनि दोहोरेलान् या बालेन आउलान् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। बर्दियामा एम्बुलेन्सको ठक्करबाट एकै परिवारका दुईजनाको मृत्यु। राप्रपा सिद्ध्याउने सपना नदेख्नु, चुनाव हार्दैमा पार्टी सिद्धिँदैन, राजेन्द्र लिङ्गदेलको भनाई। राम्रै हुनुहुन्छ, चिट्टीका पर्नु भएको छ भन्ने टिप्पणीप्रति सांसद कान्ति शिखाले गरिने असन्तुष्टि व्यक्त। लाइसेन्सको शास्ति मेट्दै पनौतीमा रातभर छपाई, 24 घण्टाभित्र हातमा स्मार्ट कार्ड पुर्याउने गरी सरकारले गर्दैछ काम। 100 रुपियाँको सामानमा भन्सार लिने सरकारको कदम अदूरदर्शी भएको भन्दै महन्त ठाकुरले लगाए यस्तो आरोप। सरसफाइमा मन र तनको शुद्धतासँग जोडिनुपर्छ भन्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। एमाले महाधिवेशनका युवा प्रतिनिधिहरूको चेतावनी, एकता होइन पुनर्गठन गर्नुपर्छ भन्दै नेकपा एमालेका अध्यक्षलाई दिए यस्तो चेतावनी। 100 रुपियाँको सामानमा पनि भन्सार लगाएपछि गृहमन्त्री समक्ष सांसदको गुनासो। सामाजिक सञ्जालमा भरम फैलाएर विकास हुँदैन भन्दै सुदूरपश्चिम प्रदेशकी राज्य मन्त्रीले दिइने यस्तो प्रतिक्रिया। ज्यादतीका तस्बिरहरू, प्रहरीले महिलाको घाँटी निमोठ्नेदेखि डोजर आतंकसम्म सरकारले के गर्न खोजिरहेको छ भन्दै उठाइयो प्रश्न। काङ्ग्रेसलाई कटाक्ष गर्दै गोकुल बास्कोटाले भने कम्युनिस्ट मिल्नुको विकल्प छैन भन्दै गरे यस्तो व्यङ्ग्य। भिआइपी पक्राउमा चिप्लियो सरकार, अदालतले एकपछि अर्को निर्णय उल्ट्याउँदा गृहमन्त्री परे दबावमा। भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु, सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल हुँदै आर्जु अब केही समय पक्राउ पर्ने तयारी। बडारिए शेरबहादुर देउवा, भ्रष्टाचारको आँधीमा पिल्सिए शक्तिशाली अनुहारहरू अब को को जाँदैछन् त जेल, यस विषयमा महत्त्वपूर्ण जानकारी। सांसदहरूको संगठनात्मक जिम्मेवारी सहित 6 विषयमा निर्णय लिने राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय सचिवालय बैठक। गगनको आह्वान, 15औं महाधिवेशनबाट पार्टीलाई रूपान्तरण र सुदृढ बनाउन लागौं भन्दै गरे यस्तो आग्रह। सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णयप्रति नेडेपको स्वागत, पारदर्शिता हुनुपर्छ भन्दै सरकारसँग गरियो यस्तो जोड। ओलीले सरी भनेपछि पग्लिए पुष्पकमल दाहाल प्रचण्ड, एमाले र नेकपा फेरि पनि एकता उन्मुख हुँदै बढ्दैछन् अगाडि। गुल्मीमा आजदेखि साताको 4 पटक हवाई सेवा सञ्चालन गर्ने सरकारको तयारी। गगनलाई शुभकामना दिँदै रविन्द्र मिश्रले भने बीपी पथ नसमात्ने हो भने काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर बन्नेछ भन्दै दिए यस्तो प्रतिक्रिया। एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईद्वारा सरकारलाई गरे आग्रह। राजेन्द्र लिङ्गदेललाई युवा नेताको प्रश्न, पार्टीमा 97% उम्मेद्वारको जमानत जफत हुँदा नैतिकता देखाउनु पर्दैन भन्दै गरे प्रश्न। सरकार र्याप र भाषणमा सीमित भो, भुइँ तहका जनताहरू भोकै छन् भन्दै दुर्गा प्रसाईले गरे सरकारको कटाक्ष। वीरगञ्जको मेन रोड विस्तारको काम आजदेखि सुरु, 5 स्थानमा डोजर लगाउने तयारी। लागू औषध गाँजा सहित 3 जना भारतीय नागरिक पक्राउ। एमाले उपाध्यक्ष विष्णु पौडेलको प्रश्न, वाम एकताको असान्दर्भिक चर्चा कसले र किन चलाएको छ भन्दै नेतृत्वसँग गरे प्रश्न। नेपाल भारत सीमा क्षेत्रमा लगाइएको भन्सार शुल्क हटाउन जसपा नेपालले गर्यो माग। भिजिट भिसामा नेपाल आएर प्रशिक्षण दिइरहेका 6 विदेशी नागरिकलाई सरकारले गर्यो पक्राउ। सर्वोच्च अदालतमै व्यथिति कर्मचारीले पालना गरेन नियम, के के हुँदैछ त यस विषयमा महत्त्वपूर्ण जानकारी। देउवा पक्षद्वारा सर्वोच्चको फैसला स्वीकार गरेर खड्कालाई अब कार्यवाहक सभापति नलेख्न गरे आग्रह। रक्षा बमको प्रश्न, संसद प्रतिपक्ष विहीन बनेको छ, गगन थापाले आफ्नो पार्टीलाई निर्देशन दिएको खोइ भन्दै गरिन् प्रश्न। सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 18 जना घाइते। पुर्खाले बनाएको सम्पदाको संरक्षण गर्नुपर्छ भन्दै बागमती प्रदेशका मन्त्री श्रेष्ठले दिए यस्तो प्रतिक्रिया। गगन थापा नेतृत्वलाई सर्वोच्चले दियो मान्यता। गगन थापाले भने अब पार्टीलाई सुदृढ बनाएर लैजान्छु, त्यो जिम्मेवारी मलाई हो भन्दै गरे यस्तो घोषणा। ओलीलाई तनाव दिनेहरूको घुइँचो, अस्पताल पुग्ने पराय नेताहरू भन्छन् अब नेतृत्वबाट बिदा लिनुहोस् भन्दै ओलीसँग गरे यस्तो आग्रह। अब पूरा समाचार।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट डिस्चार्ज भएका छन्। पित्तथैलीको सफल शल्यक्रिया पश्चात स्वास्थ्य सुधार भएपछि उनलाई शनिबार घर पठाइएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेपछि ओलीलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनकी पत्नी राधिका शाक्यले गैर कानुनी हिरासतमा राखेको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रतिष्करणको निवेदन समेत दिएकी थिइन्। सर्वोच्च अदालतले 26 चैत्रभित्र अनुसन्धान टुङ्ग्याउन आदेश दिएको थियो भने समयमै अनुसन्धान नसकिएपछि शर्तसहित रिहा गर्न निर्देशन समेत दिएको थियो। सोही आदेश अनुसार प्रहरीले ओलीलाई उनकै पत्नी राधिका शाक्यको जिम्मा समेत लगाएको थियो। रिहा भएपछि पनि स्वास्थ्य अवस्थाका कारणले पनि शल्यक्रिया आवश्यक भएकाले उनी अस्पतालमै बसेर उपचार गराइरहेका थिए। अहिले भने उनको स्वास्थ्य अवस्था सामान्य बनिसकेपछि उनी घर गएका छन्। उनको पित्तथैलीमा पत्थरी देखिएको थियो। पत्थरीको अपरेसन गरिसकेपछि उनी घर गएको बुझिएको छ। केपी शर्मा ओलीले अब नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषयमा उठेका आवाजहरूलाई कसरी सम्बोधन गर्छन् त भन्ने विषयमा पनि अहिले एकदमै रोचक तरिकाले हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सचिवालय बैठक आज दिउँसो बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 बुँदे विषयमा छलफलका लागि आइतबार दिउँसो 3:30 बजे सचिवालय बैठक बोलाएको छ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा जिल्ला अधिवेशन कार्यविधि बैठक, खाता सञ्चालन, केन्द्रीय आयोग सल्लाहकार परिषद र विभागमा मनोनीत विषयमा पनि छलफल तय गरिएको छ। बैठकले महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन, विज्ञहरूबाट योजना आह्वान लगायतका विषयमा पनि छलफल गर्नेछ। बैठकले प्रतिनिधि सभा सदस्यको सङ्गठनात्मक जिम्मेवारी पनि तय गर्ने जनाइएको छ। संसदीय दलको कार्यविधि र प्राविधिक सहायकको विषयमा पनि बैठकले छलफल गर्ने जनाएको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले यस बैठकलाई सम्बोधन गर्ने भएका छन्। अहिले सबैभन्दा महत्त्वपूर्ण विषय त कसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा प्राथमिकतामा राखेर अहिले छलफलको विषय बनाइएको पनि बुझिएको छ। खास गरी रवि लामिछानेले बालेन शाहको सरकारमा के कस्ता परिवर्तनहरू गर्नु आवश्यक छ र कहिलेको अवस्थामा यो सरकारलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयमा सबै विषयमा पनि छलफल गर्ने बताएको हो। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिको लागि सरकारले काम गरिरहेको बताएका छन्। गुङ्गबु आवास क्षेत्र सुधार समितिको शनिबार आयोजना गरेको नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले त्यसका लागि सरकारले आवश्यक काम गर्न सुरु गरिसकेको जानकारी दिएका छन्। मन्त्री खनालले भनेका छन्, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर परिवर्तनको बाटो रोजेका छन्। परिवर्तन वर्तमान सरकारले यसलाई खेर फाल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्रमा उल्लेख गरे अनुसार सुशासन र समृद्धिलाई मुख्य प्राथमिकतामा राखेर काम गर्नेछ उनले बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै मन्त्री परिषदको बैठकले विक्रमसम्म 2082 को उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने समिति गठन गरिएको समेत उल्लेख गरेको छ। परराष्ट्र मन्त्री खनालले जनतालाई सहज रूपमा सेवा सुविधा प्रदान गर्नका लागि सरकारले रात दिन नभनी काम गरिरहेको समेत बताएका छन्। हामीले जनताको परिवर्तनको अनुभूति गर्ने गरी काम गरिरहेका छौँ। देशभित्र मात्र होइन, विदेशमा रहेका नेपालीलाई पनि सुरक्षित राख्नका लागि सरकारले काम गरिरहेको छ। उनले भनेका छन्, आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिन्छ। सहज र सजग ढङ्गले व्यापार व्यवसाय गर्ने वातावरण पनि बनाउँछ उनले बताएका छन्। काठमाडौँको क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका मन्त्री खनालले आफ्नो क्षेत्रभित्रको खानेपानी, ढल, सडक लगायत समस्या समाधानका लागि पनि निरन्तरता लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अहिलेको सरकारले विशेष गरी देशव्यापी रूपमा सम्पूर्ण ठाउँका समस्याहरूलाई सम्बोधन गर्ने।
छ, तर हामीहरू आफआफ्नो क्षेत्रका समस्याहरूलाई पनि सम्बोधन गर्नेछौँ, त्यसको लागि हामी तयार छौँ, उनले बताएका हुन्। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले गरिब नागरिकमाथि लुटपाट मचाएको आरोप लगाएका छन्। समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन गर्दै उनले संसद प्रतिपक्षविहीन बनेको दावी समेत गरेका छन्। उनका अनुसार हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने अपेक्षा समेत गरेका उपसभामुख लिएर सरकारमै सहभागी भएपछि प्रभावकारी प्रतिपक्ष नरहेको स्थिति बनेको उनले बताएका छन्। उनले गरिब नागरिकमाथि अन्याय हुँदा पनि प्रतिपक्ष दलहरू मौन रहेको आरोप लगाएका छन्। तपाईँले निर्वाचन परिणाम पछाडि अधिकांश दल सङ्कटमा रहेको र केही दल फुटको अवस्थामा पुगेकाले नागरिकको पक्षमा आवाज उठाउन नसकेको समेत बताएका छन्। साथै सरकारले गरेको विकास सामाजिक सञ्जालका सीमित भएको समेत उनले टिप्पणी गरेका छन्। बालेन शाह पनि आक्रामक टिप्पणी गर्दै उनले 3 महिना चुप लाग्न आग्रह गर्दा पनि नमानिएको बताएका छन्। प्रसाईले हिन्दू अधिराज्य स्थापना, एसपीपी र एमसीसी खारेज भएका सरकारको समर्थन गर्न तयार रहेको उनले बताएका छन्। त्यस्तै दुग्ध विकास संस्थान डीडीसीले पनि किसान करिब 9 अर्ब रुपियाँ अझै पनि भुक्तानी नगरेको भन्दै उनले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। स्वास्थ्य बिमाको 19 अर्ब रुपियाँ पनि भुक्तानी हुन बाँकी रहेको उनको दावी समेत रहेको छ। यस्तै लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगतै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको छ। सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु राणा पक्राउ पर्नुपर्ने जोखिम समेत देखिएको बताइएको छ। प्रहरीले त्यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेको एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने काम गरेको बताइएको छ। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेको बताइएको छ। भुटानी शरणार्थीको मुद्दा दायरा भएको 13 महिना पछाडि बेचन झाको विषयमा पनि पक्राउ गरिएको थियो। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्दै सहज हुने अनुसन्धान अधिकृतको विश्वासका रूपमा तत्कालीन सरकार परिवर्तनसँगै रास आएको समेत देखिएको छ। पहिले नाम थर ठेगाना नखुलेका खुलेका बखत र थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्न प्रहरीलाई मौका भए पनि हतार हतार अदालत बुझाएर आर्जुलाई जोगाइएको समेत बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोडको चेक बुझेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। विशेष महाधिवेशनबाट सर्वसम्मत निर्वाचित भएको 94 दिन पछाडि नेपाली काङ्ग्रेसको गगन थापा नेतृत्वको समितिले पूर्णता पाएको बुझिएको छ। 2082 पुस 27 गते काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन भएको विशेष महाधिवेशनले पुस 30 गते थापाको नेतृत्वमा केन्द्रीय समिति चयन गरेको थियो। समितिको उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल अनि महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित भएका थिए। विशेष महाधिवेशन पश्चात निर्वाचित केन्द्रीय समितिले माघ 1 गते विवरण अद्यावधिक गर्ने निवेदन समेत दिएको थियो। निर्वाचन आयोगले माघ 2 गते थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिँदै अद्यावधिक समेत गरेको थियो। आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दिएको रिट निवेदन शुक्रबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै राजनीतिक रूपमा काङ्ग्रेसको नेतृत्व गरिरहेका थापा वैधानिक लडाईँमा पनि जित हासिल गरेका छन्। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विधानमा व्यवस्थाको हिसाबले पनि अगाडि बढाउनको लागि विशेष महाधिवेशनको वैधता समेत दिएको बुझिएको छ। 4 वर्ष कार्यकाल सम्पन्न गरेको देउवा नेतृत्वको कार्यसमितिले नियमित महाधिवेशन नहुने अवस्थामा विधानले बाध्यकारी मानेको विशेष महाधिवेशन गर्न समेत उदासीनता देखाएको सर्वोच्चको ठहर समेत रहेको बुझिएको छ। विधानको धारा 17(2 को बमोजिम विशेष महाधिवेशन सम्पन्न गर्ने गराउनेतर्फ निवेदकहरूले उदासीन रहेको अवस्था देखिन आएको हुनाले न्यायाधीश द्वय सारङ्गा सुवेदी र नेतृत्वध्वज निरौलाले संक्षिप्त आदेशमा उल्लेख समेत गर्दै नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग समेत गरेपछि बाध्यात्मक रूपमा बोलाउन पर्ने विशेष महाधिवेशनको माग निष्क्रिय हुन नसक्ने सर्वोच्चको आदेश समेत रहेको बुझिएको छ। देउवाको दुःखद बर्गमनलाई 5 पटकसम्म मुलुकको प्रधानमन्त्री र 2 पटक नेपाली काङ्ग्रेसको सभापति बनेका शेरबहादुर देउवाको राजनीतिक जीवनको उत्तरार्ध दुःखद भइरहेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गरी ग्रेसफुल एक्जिट चाहे पनि देउवालाई त्यो अवसर भने जुरेको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा गम्भीर भौतिक आक्रमणमा परेका शेरबहादुर देउवा हाल उपचारको लागि हङकङमा रहेका छन्।